भूगोलमा होइन गुगलमा भन्नुभयो उहाँहरूले। हो, त्यही हो, प्रविधिलाई पछ्याउँछ अहिलेको जेन्जीले, अहिलेको नयाँ शक्तिहरूले प्रविधिले नै पछ्याउने हो। अब ढुङ्गी युग छैन, ढुङ्गी युग सिद्धिसक्यो।
को लागि हो, भ्रष्टाचार मुक्त क्षेत्र जिल्लाका लागि हो र राम्रो नीति बनाउनका लागि हो। यो देशमा नीति र नियत जसरी बिग्रिएको छ, काहीँ नीतिमा समस्या छ, काहीँ नियतमा समस्या छ। हामी चाहिँ नियत समस्या भएर आएको छैनौँ, नियत सुधार्नुपर्छ भनेर आएका छौँ र नीति पनि सुधार्नुपर्छ भनेर आएको, त्यसका लागि भोट दिने हो भक्तपुर दुईका जनताले।
अनि एक मिनट जोड्छु है, तपाईँसँग अस्ति पनि गरिरहेको छ, थोरै मात्रै दुईवटा मात्रै क्वेसन गर्छ ल। जस्तै नेपालको अहिलेको तत्कालको चुनावको अवस्थालाई चाहिँ बङ्गलादेशको चुनावसँग तुलना गर्छन् नि, के भन्नु?
मिल्दैन, तुलना गर्न कुनै लेभलमा मिल्दैन, किनभने चाहिँ त्यो घटनाक्रममा मिल्छ। भक्तपुर के अरे बङ्गलादेशमा शेख हसिनाको पार्टीलाई प्रतिबन्ध लगाएर निर्वाचन गरिएको हो। निर्वाचन गरिसकेपछि त्यहाँ जितेको पुरानो दलले हो, तर वर्षौँदेखि सत्तामा नबसेको दलले जितेको हो त्यहाँ। र त्यतिखेर पछि त्यो मुभमेन्ट पछाडि खोलिएका दलहरूले चुनाव जितेन, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको सन्दर्भ फरक हो। रासपा भनेको 3 वर्ष संसदीय अभ्यास गरेर अहिले आएको हो। त्यस कारणले गर्दाखेरि रासपाको एउटा त्यो कुरा भयो। अर्को कुरा भनेको यो त्यहाँ चाहिँ शेख हसिनाको पार्टीले मात्रै मुख्य दोषी थियो भने यहाँ चाहिँ कङ्ग्रेस र एमाले मुख्य दोषी हुन् जेनजी मुभमेन्टको समयमा। त्यस कारणले उनीहरूले चुनाव जित्ने भन्ने हुँदैन, त्यसमा रासपाले जित्ने हो। फरक यति हो।
लास्ट एउटा क्वेसन ल, अन्तिम, तपाईँ चाहिँ केही दिनदेखि घर दैलोमा हुनुहुन्छ होइन, यो भक्तपुर दुईका चाहिँ मतदाताहरूको चाहिँ कस्तो धारणा कस्तो पाइरहनु छ तपाईँ?
हजुर हजुर, उहाँहरूको देशभरिको जस्तो अवस्था छ त्यस्तै छ। पुस्तान्तरण रूपान्तरण हुनुपर्छ भन्ने कुरा उहाँहरू हुन्छ। राजनीति डम भएर बस्यो, बग्नुपर्छ भन्ने कुरामा सबैजना एकमत हुनुहुन्छ।
केही व्यक्तिहरूले रासपा नक्सामा मात्रै सीमित हुन्छ भन्ने जस्ता अभिव्यक्ति
अनि तपाईँको
होइन, त्यो
दिइरहेका छन्।
राजीवजी,
तपाईँ होइन।
महेश बस्नेत
लास्ट वान, तपाईँको प्रतिस्पर्धा कोसँग हो एकचोटि?
हजुर, मेरो प्रतिस्पर्धा अहिलेको लागि 31 जना जो जो उम्मेदवार हुनुहुन्छ सबैजनासँग हो।
सबैभन्दा घम्साघम्सी त महेश बस्नेतसँगै देखियो।
होइन, मेरो 31 जना सबैजना प्रतिस्पर्धी हो, हामी कोही होइन।
ओके, thank you.
Sir हजुर, म जित्न आएको हो।
तपाईँको सम्भावना के छ? ठ्याक्कै अन्तिम प्रश्न। बा नमस्ते, तपाईँको परिचयबाट जाउँ न हामी सर्वप्रथम।
नमस्ते हजुर, म रामकृष्ण देउजा, भक्तपुर सूर्यविनायक वडा नम्बर 6। अहिले चाहिँ म यो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला संयोजक ऱ्याट सम्बन्धीको त्यसमा आबद्ध छु र यो देशमा व्यथिति र विसङ्गतिको चरम चुली पार गरिसकेपछि धेरै वर्ष आर्मीमा सेवा गरेर आर्मीको सेवा छोडेको पनि 18 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भएको हो म।
यहाँ चाहिँ अब महेश बस्नेतसँग राजिभ खत्रीले हार्ने भए नराम्रो तालले भनिरहेका छन्, के छ यहाँको अवस्था?
यहाँको अवस्था धेरै राम्रो छ। यहाँको जम्मा भक्तपुर क्षेत्रमा दुईटा क्षेत्र गर्दाखेरि 38वटा वडामा करिब करिब यी सबै वडामा दुईचोटिदेखि तिनचोटिसम्म मैले भिजिट गरेको छु। त्यहाँ सबैको जनमत के छ भने महेश बस्नेतले केही हदसम्म विकास नगरेको होइन, गरेको हो, तर कति बजेट ल्याएर कति विकास गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यहाँदेखि पछिल्लो समयमा आएर महेश बस्नेतले दिएका अभिव्यक्तिहरू धेरै विवादित भएका कारण मानिसहरू धेरै रुष्ट भएको पाएँ मैले। त्यो हिसाबले गर्दाखेरि एउटा अर्को कुरा परिवर्तन चाहने शक्तिहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै आबद्ध भएको कारणले गर्दाखेरि राजिभ खत्रीको जित सुनिश्चित छ।
जित निश्चित छ।
जित
महेश बस्नेतले त यो सानातिनाहरू आउने हुन्, चिच्याउने हुन्, जाने हुन् मात्रै भन्नुभएको छ कि रमाइलोको लागि चुनावमा उठेको रे।
नयाँ शक्तिहरूलाई उहाँहरूले भन्ने भनेको भाषा भनेकै रेडिमेड भाषा, यी साना तिना र अलिकति अपशब्दमूलक भाषै हुन् उहाँहरूले भन्ने।
के सन्देश दिन चाहनुहुन्छ तपाईँ उहाँलाई?
उहाँलाई केही सन्देश छैन। हामी महेश बस्नेतलाई हराउने होइन, हामी राजिभ खत्रीलाई जिताउन आएका हौँ। यसमा व्यक्तिको नाम जोडेर महेश बस्नेतलाई हराउने, राजिभ खत्री जित्ने भन्दा पनि महेश बस्नेत हार्नुहुन्छ जित्नुहुन्छ मलाई थाहा भएन, तर एनी how राजिभ खत्रीलाई जिताउन आएको हो हामी।
उहाँले त नामै तोकेर भनिदिनुहुन्छ नि।
राजिभ खत्रीले जित्नुहुन्छ
उहाँले त नामै तोकेर त्यस्तो भनिदिनुहुन्छ नि। त्यो
उहाँहरूले भन्नुहुन्छ, तर हामीले हाम्रा हरेक नाराहरूमा नाम तोकेर कसैको मान मर्दन गर्ने हाम्रो त्यो नीति छैन अहिले।
ती दलहरू अनि यसरी किन खनिएका होला नि त रासपामाथि, ठुला दल भनिएका दलहरू?
त्यो तपाईँ पत्रकारहरूलाई पनि थाहा छ, तपाईँहरूले चाहिँ एउटा आफ्नो चाहिँ अब कार्यक्रम यो ऊ अनुसार मलाई सोध्ने प्रश्न मात्रै हो, तर तपाईँहरूलाई पनि थाहा छ उनीहरू यो राजसभाप्रति होइन नयाँ पार्टीहरू हरेक नयाँ पार्टीहरूपट्टि खनिनुको कारण हिजोको चाहिँ उहाँहरूको 35-36 वर्षसम्मको रजगज अब चाहिँ अन्त्य हुन्छ कि भन्ने उहाँहरूलाई ठुलो डर हो एउटा। अर्को कुरा यहाँदेखि पछि अब नयाँ पार्टीहरूले जितिसकेपछि हिजो रवि लामिछानेले 25वटा फाइल जुन खोल्नुभयो त्यो खोले पश्चात अब हाम्रा दिनहरू चाहिँ करिब करिब ओह्रालो लाग्दैछन् भन्ने एउटा सङ्केत उहाँहरूको थियो।
रवि लामिछाने त अब केही समयमा आफै जेल जानुहुन्छ भन्दैछन्।
त्यो कानुनले भोलि दोषी ठहराएको छ भने हामी त्यसको स्वागत गर्न तयार छौँ, त्यो पनि स्वागत गर्छौँ हामी।
तपाईँलाई अब अन्तिम प्रश्न है बा, जस्तै महेश बस्नेतज्यूले अघि बिहान मात्रै के भन्नुभएको छ भने, मैले नामै तोकेँ उहाँको, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ पार्टीहरू चाहिँ गुगलमा मात्रै छन्, भूगोलमा छैनन् भन्नुभयो एउटा कुरा होइन। अर्को कुरो अब यहाँ टुरिस्ट उम्मेदवारहरू आएका छन्, विकास हेर्छन्, जान्छन्, जित्ने भनेको हामीले नै हो भनेर उहाँले भन्नुभएको छ।
साह्रै राम्रो प्रश्न गर्नुभयो, यसको एन्सर दिन मलाई खुब मन थियो, प्रश्न नपाएर आयो मैले। टुरिस्ट उम्मेदवार भन्नुभयो भने जहाँसम्म यो टुरिस्ट उम्मेदवार उहाँहरूले हिजो आफ्ना लागि बनाएको हो, यो संविधानमा लेखिएको छ। अधिराज्यका जुनसुकै जिल्लाको मान्छे जुनसुकै जिल्लामा गएर पनि प्रतिनिधि सभाको सदस्य बन्न सक्छ, उम्मेदवार दिन सक्छ भन्ने हिजो उहाँहरूले आफ्नो लागि बनाएको हो। तर आज नयाँ पार्टीहरू च्या उम्रे जस्तो उम्रेपछि नयाँ पार्टीहरूप्रतिको उहाँहरूको खेद हो त्यो, त्यसमा कुनै सत्यता केही पनि भएन एउटा कुरा। अर्को कुरा उहाँहरूले हिजोसम्म जति जे गर्नुभयो त्यसले जनताहरू यति रुष्ट छन्, यति रुष्ट छन्। अहिले म यो घर दैलो कार्यक्रममा हिँड्दै गर्दाखेरि जनताको मुखबाट यो कतिपय मान्छेहरू के भन्नुहुन्छ भने अहिले हामी खुलेर तपाईँहरूको चाहिँ झन्डा समात्न अलिकति मिलेन, किनभने हाम्रा चाहिँ रोजीरोटीहरू कतिपय यी पुरानो सत्ताका चाहिँ अब जस्तो चाहिँ स्थानीय निकाय भनेको पुरानो सत्ताको छ, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ पार्टीको कसैको केही पनि नभएको कारणले गर्दाखेरि भोलि हाम्रो रोजीरोटीमा दाग लाग्छ, भोलि हामीलाई छेकाबारहरू धेरैवटा अब्सटेकलहरू आउने हुँदाखेरि अहिले हामी यो गर्न मिलेन। तर गोप्य मतदान हो, हाम्रो तपाईँहरूलाई साथ छ, पूर्ण रूपमा साथ छ भन्नुहुन्छ, त्यसैको त्यही हो हामीलाई भरोसा एउटा कुरा। अर्को कुरा भूगोलमा होइन गुगलमा भन्नुभयो उहाँहरूले, हो त्यही हो, प्रविधिलाई पछ्याउँछ अहिलेको जेन्जीले, अहिलेको नयाँ शक्तिहरूले प्रविधिले नै पछ्याउने हो। अब ढुङ्गी युग छैन, ढुङ्गी युग सिद्धिसक्यो, अब हामी प्रविधिको पछि लाग्ने हो।
अब राष्ट्रपालले के गरेको छ भन्दा अब सामाजिक सञ्जालमा कसको फलोवर्स छ त्यो हेर्दै दिएको छ। जस्तै बङ्गलादेशको अवस्था पो सिर्जना हुने हो कि भनेर धेरैजनाले प्रश्न उठाइरहेका छन्।
अब बङ्गलादेशपट्टि चाहिँ म गइनँ, बङ्गलादेशको मैले धेरै रिसर्च पनि गर्दिनँ। अब यो रासोपाले फलोवर्स भने त्यही हो, तपाईँले मलाई मन पराउनु, उहाँले मन पराउनु, 10जनाले मन पराएपछि म पक्कै राम्रो हुन्छु, 10जनाले तपाईँ फटा भनेपछि तपाईँमाथि शङ्का गर्नुपर्ने हुन्छ, यति हो।
हस्, धन्यवाद।
हस्, thank you.